कैलालीको एउटा तीन तले घर अहिले देशभर चर्चामा छ। यो घरसँग जोडिएको नाम हो केपी खनाल, अर्थात् रासपाका सांसद केपी खनाल। सामाजिक सञ्जालमा उनको घरको फोटो भाइरल भएपछि बहस सुरु भयो। के यो पनि सुकुम्बासीको घर हो? के केपी खनाल पनि सुकुम्बासी हुन् त? यदि हो भने किन यस्तो पक्की घर ऐलानी जग्गामा बनाइयो? र यदि होइनन् भने वास्तविकता के हो? यसको चर्चा गर्नुभन्दा पहिला सांसद केपी खनाल सुकुम्बासी हुन् कि नाइ भनेर उनकै मुखबाट सुन्नुहोस्।
अहिले लालपूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो।
यो घटनाले एउटा व्यक्तिको भन्दा पनि धेरै ठुला प्रश्नहरू उठाएको छ, देशभर फैलिएको भूमिहीन र सुकुम्बासीहरूको समस्या। किनकि खनाल जस्तै हजारौँ होइन, लाखौँ परिवारहरू यस्ता छन् जो वर्षौँदेखि ऐलानी जग्गामा बस्दै आएका छन्। फरक यति मात्र हो, कसैले टहरा बनाएका छन्, कसैले समयसँगै पक्की घर बनाएका छन्। अब यहाँबाट मुख्य कुरा सुरु हुन्छ। ऐलानी जग्गा भनेको के हो? सरल भाषामा भन्नुपर्दा यो सरकारी जग्गा हो जसको कुनै पनि व्यक्तिको नाममा लाल पूर्जा हुँदैन। त्यस्तो ठाउँमा बस्दैमा वा घर बनाउँदैमा त्यो आफ्नो हुँदैन। कानुनी हिसाबले त्यो जहिले पनि सरकारकै हुन्छ। त्यसैले बिना नक्सा पास पक्की घर बनाउनु चाहे जोसुकै होस्, चाहे जहाँसुकै होस्, गैर कानुनी मानिन्छ। तर यति बुझेर मात्र समस्या हल हुँदैन, किनकि यथार्थ के हो भने धेरै मानिस बाध्यताले यस्ता ठाउँमा बसिरहेका हुन्छन्। सरकारले वर्षौँदेखि भूमिहीन समस्या समाधान गर्ने भन्दै आयोगहरू बनाएको छ, नाम सङ्कलन गरेको छ, प्रक्रिया सुरु गरेको छ। कतिपय ठाउँमा त सबै प्रक्रियाहरू पुरा भइसकेका हुन्छन्, तर अझै लाल पूर्जा वितरण भएको हुँदैन। यही अवस्थाले गर्दा धेरै परिवार कानुनी रूपमा कमजोर तर व्यवहारमा सुकुम्बासी बसोबासीको बीचमा अड्किएका छन्। अब यो सँगै काठमाडौँतिर फर्कियौँ। अहिले महानगरले विभिन्न स्थानमा डोजर चलाइरहेको छ। यहाँ मुख्य आधार बनेको छ खोलाको मापदण्ड। नेपालको नियम अनुसार खोला, किनार, सडक क्षेत्र, निकुञ्ज वा हाइटेन्सन लाइन वरपर छुट्टै मापदण्ड हुन्छ। यदि कुनै घर यस्तो क्षेत्रभित्र पर्छ भने त्यो निजी जग्गामा भए पनि हटाउन सकिन्छ। फरक के हो भने निजी जग्गा भए क्षतिपूर्ति पाइन्छ, ऐलानी भए प्राय पाइँदैन। यहीँनिर काठमाडौँको सुकुम्बासी बस्ती र खनालको घर जस्ता उदाहरणहरूबीच बहस भइरहेको छ। कतिपयले भन्छन् सरकारी मापदण्ड मिचिएको छ भने हटाउनु ठिक हो, तर अर्कोतिर केहीले प्रश्न उठाउँछन् पहिले व्यवस्थापन नगरी सिधै डोजर चलाउनु न्याय हो त? यो सरासर गलत हो भन्ने पनि छन्। सामाजिक सञ्जालमा त झन् अर्को प्रवृत्ति देखिएको छ, व्यक्ति हेरेर निर्णय गर्ने, आफ्नो पक्षको मान्छे परे बचाउने, अरू परे दोष दिने। तर वास्तविकता यस्तो सरल छैन। सुकुम्बासी भनेको एउटा वर्ग हो, चाहे त्यो कैलालीमा होस् वा काठमाडौँमा होस्, समस्या एउटै हो, जग्गाको स्वामित्व उनीहरूसँग हुन्न। त्यसैले समाधान पनि स्पष्ट छ। पहिले वास्तविक भूमिहीन को हो भन्ने पहिचान हुनुपर्छ, त्यसपछि उनीहरूको उचित व्यवस्थापन जग्गा, पुनर्वास वा अन्य विकल्प, अनि मात्रै अन्तिम उपायको रूपमा डोजर प्रयोग गर्नुपर्छ। किनकि यदि राज्यले सिधै डोजरबाट सुरु गर्छ भने त्यो समाधान होइन, असन्तोष बढाउने बाटो हुन सक्छ। र यदि नियम नै लागू नगर्ने हो भने अराजकता बढाउने काम हुनेछ। त्यसैले सन्तुलन आवश्यकता छ, कानुनमा पनि र मानवतामा पनि। अन्त्यमा सांसद केपी खनालको घर एउटा उदाहरण मात्र हो, तर यसले देखाएको समस्या भने देशव्यापी छ। त्यसैले बहस व्यक्ति केन्द्रित होइन, नीति केन्द्रित हुनुपर्छ। किनकि सुकुम्बासी राजनीतिक बहसको विषय मात्र होइन, उनीहरू नागरिक हुन् जसको जीवन र भविष्य राज्यको निर्णयसँग जोडिएको छ। अब तपाईँहरूलाई के लाग्छ, सांसद केपी खनाल वास्तविक सुकुम्बासी हुन् कि उनको पहाडतिर घर जग्गा पनि होला? आफ्नो विचार राख्नुहोला।